यो संक्रमणलाई रोकथाम गर्ने खालको कुरा सरकारको आदेशको कुरा मात्रै होइन, कर्फ्यू जस्तो मात्रै कुरो पनि होइन, यो नागरिकहरूको सचेतनताको कुरा पनि हो। हामी हर नागरिकहरू आफू सुरक्षित हुनु पर्यो, आफू संक्रमणबाट बच्नु पर्यो। समाजलाई हामी तब मात्रै बचाउन सक्छौँ, देशलाई बचाउन सक्छौँ। नागरिकहरूको सचेतनताको कुरा पनि हो। हामी गैर जिम्मेवार भयौँ, हामी सोसल डिस्टेन्सलाई कायम गर्दैनौँ, हामी हाम्रो फुड हेबिटलाई सुधार गर्दैनौँ, हामी सेनिटेसनको कुरामा ख्याल गर्दैनौँ, हामी व्यायाम र विहारका कुराहरूमा ख्याल गर्दैनौँ भने, नागरिकहरूले यी कुराहरूमा ख्याल गर्दैनन् भने सरकारले आदेश जारी गरेर मात्रै यो सङ्क्रमणलाई रोक्न सकिँदैन। सरकारले गरिदिने के? सरकारले त त्यसको बारेमा बताउने हो। सुदूर पूर्वदेखि पश्चिमसम्म सबै ठाउँमा PCR test गर्ने ल्याब इस्टाब्लिस गऱ्यौँ, कोरोना डेडिकेटेड हस्पिटलहरू इस्टाब्लिस गऱ्यौँ र स्वास्थ्य सामग्री र औषधिको व्यवस्था गर्नको लागि जे गर्नुपर्ने हो G2G मार्फत हामीले सामग्री खरिद गरेर चाहिँ यहाँ उपलब्ध गराउने कुराहरू गऱ्यौँ। निजी क्षेत्रले ल्याउँछ भने पनि त्यसलाई पनि प्रोत्साहित गर्ने कुरा गऱ्यौँ। नेपाल भन्ने मुलुक संसारको 49औं नम्बरमा पर्छ, 49औं नम्बरमा। कोरोना परीक्षण गर्ने मुलुकमा 50औं ठाउँमा पर्छ, 50औं स्थानमा छ। र कोरोना सङ्क्रमणको हिसाबले भन्ने हो भने 63औं नम्बरमा पर्छ र कोरोनाबाट मृत्यु हुनेको हिसाबले हेर्ने हो भने 120औं नम्बरमा पर्छ र दक्षिणी एसियामा यो टेस्ट गर्ने मुलुकमा अग्रस्थानमा पर्छ नेपाल। कहीँ सङ्क्रमणको अलिकति गम्भीर सङ्केत देखिने बित्तिकै हामी लोकली ती ठाउँहरू सिल हुन सक्छन्।